नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ, अन्त्यसम्म बनिरहनुहोला। असन्तुष्ट नेताहरूको व्यवस्थापन गर्दै माधव नेपाल झाँक्रीसहित 17 जना नेताको बढुवा। दमास्कसमा स्थानीय खुसी मनाइरहेका बेला इजरायलले गर्यो हवाई आक्रमण। मुगुमा एक महिलाले 6 बच्चा जन्माएको वास्तविकता के हो, यी सम्पूर्ण विषयमा जानकारी। क्यानाडा सरकारले विदेशी विद्यार्थीसँग माग्यो शैक्षिक विवरण। सरकार र गठबन्धनबारे देउबा कन्भिक्स हुनुहुन्छ, अरू झिना मसिना कुरामा अल्झिनु हुँदैन, एमाले नेता रिजाल। काठमाडौँमा चितवनकी महिलाले आफ्नो शरीरमा आफै लगाइन् आगो, अवस्था भने गम्भीर। सरकार दुर्गा प्रसाईसँग किन डराउँदैछ? महाअभियोग प्रस्ताव पारित भएसँगै दक्षिण कोरियाली राष्ट्रपति युएन निलम्बित। नेपाल नर्स सङ्घमा चन्द्रकला शर्माको प्यानल विजयी। जनकपुरलाई हराएपछि चितवनको प्ले अफ सम्भावना बढ्यो, विराटनगर र गोर्खा बाहिरिए। प्रचण्ड भन्छन्, म जहाँ गए पनि त्यहीँ जिन्दाबादको नारा लाग्ने गरेको छ, म उत्साहित छु। रोजगारी सिर्जना गर्ने शिक्षा दिन सरकारको प्रयास भइरहेको छ, प्रधानमन्त्री। एकीकृत समाजवादीका केन्द्रीय सदस्यहरूको कार्यविभाजन आइतबार बाँडिने। जनताको पक्षमा लड्ने पार्टी माओवादी नै हो, जनताले मनमनै फैसला गरिसकेका छन्, अब माओवादीलाई जिताउनु पर्छ, प्रचण्ड। वैशाख 25 गते भित्र अधिवेशन नगर्ने भातृ संगठन खारेज गर्ने प्रस्ताव जसपाको निर्णय। एमाले सभामा सहभागी कम, पार्टी कमजोर भएको नेताबाटै स्वीकार। अस्थिर राजनीतिको असर अर्थतन्त्रमा देखिएको छ, मन्त्री गुरुङ। संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध छ, गृहमन्त्री लेखक। को मौसम, तरकारी बजार, सुन चाँदीको भाउ र शेयर बजार सम्बन्धी पनि सम्पूर्ण जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। रवि लामिछानेले आफूमाथि छानबिन रोक्न अनेक प्रयास गरे। प्रहरीका हाकिम फेरे, आइजिपीलाई पनि संसदीय समितिमा बोल्न लगाए। महाधिवक्तालाई पनि पत्र लेखेका थिए। पीडित सहकारी बचतकर्तालाई काङ्ग्रेसबाट परिचालित दस्तावेज भनेर दोषारोपण गरे। राज्यले आफूमाथि ज्यादती गर्दा अदालत र न्यायाधीश साक्षी मात्र बनेका थिएनन्, न्यायपालिका विरुद्ध पनि खनिएका थिए। आफ्नो पार्टी पंक्तिलाई पनि न्यायपालिका विरुद्ध र फौजदारी न्यायिक प्रक्रिया विरुद्ध प्रदर्शनमा उतारेर पनि केही लागेन। पछिल्लो समय प्रहरी विरुद्ध मानव अधिकारवादी सङ्घ संस्थाहरूलाई पनि गुहारे। हुँदा हुँदा अब उनी संसदीय छानबिनका समितिका सभापति सूर्य थापा विरुद्ध खनिन पुगेका छन्। उनले बिहिबार कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा सूर्य थापाको स्क्रिप्ट अनुसार आफूमाथि नियोजित प्रहार भइरहेको बताएका छन्। अदालतले पनि त्यसैमा साथ दिएको भन्ने बुझ्न सकिएको छ। तर उनले के कुरा बिर्सिए भने उक्त संसदीय समितिका कुनै पनि पार्टी रासपाका सांसद शिशिर खनाल पनि थिए। अहिले सडकमा क्लिनचिट बाँड्दै हिँडेका पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादीका लेखनाथ दाहाल पनि थिए। उनलाई राजनीतिक प्रतिशोध साधियो भनेर सुनिल शर्माको दलका बद्री पाण्डे, ईश्वरदेवी नेउपाने र पछि जीवन परियार पनि थिए। उनीप्रति सहानुभूति देखाएर समर्थकको ताली खान हिँडेका रविन्द्र मिश्रकै पार्टी ध्रुवबहादुर प्रधान समेत उक्त समितिमा थिए। अहिले रविका समर्थकहरू सडकमा के बुझेर आएका छन् भन्ने कुरा पनि थाहा छैन। नारा मात्र लगाउँछन्, वाइ वाइ मात्र गर्दछन्। उनीहरू भन्दैछन् कि रवि मुर्दाबाद जिन्दाबाद त्यतिमै सीमित छ। के हो त रविले आखिर भ्रष्टाचार गरे कि गरेनन्, सहकारीको रकम कति खाए कि खाएनन् भन्ने अदालतले को निर्णय नआउँदै यसरी सडकमा उत्रिनु नराम्रो कुरा बताइएको छ। रवि भर्खर उदाएका नयाँ नेता हुन्, तर पुराना नेताले जति उनले खान पाएका छैनन्। यदि पुरानाले खाएकी छन् भने रविले खाँदा के भयो भन्ने सम्मका तर्क वितर्कहरू गरिरहेका छन्। स्वयं रविकै भनाइलाई हेरौँ। पहिला उनी र उनको पार्टी नेताहरू भन्थे कि रविले संसदीय समितिबाट क्लिन चिट पाइसके। फेरि तिनै रवि भन्दैछन् कि सूर्य थापाले लेखेको स्क्रिप्टमा र त्यो आधारमा आफूमाथि कारबाही गरिँदैछ। सूर्य थापाले क्लिन चिट दिएका हुन् कि उनलाई कारबाही गर्न भनेका हुन् भन्ने विषयमा पनि उनी अन्यलमा देखिएका छन्। अथवा भनौँ भने क्लिन चिटबाट एपिसोड प्लान भएको हो त?
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अदालतमा आफू विरुद्ध आक्रोश पोखेपछि संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले पनि यस्तो जवाफ फर्काएका छन्। हिरासतमा म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्कीमा उपस्थिति गराइँदा पूर्व गृहमन्त्री लामिछानेले थापाले लेखेको स्क्रिप्ट अनुसार फिल्म छायाङ्कन भइरहेको टिप्पणी गरेका थिए। उनको इजलास समक्ष आफू निर्दोष भएको जिकिर गर्दै आफूलाई लगाइएका सबै आरोप सहकारी घोटाला छानबिनका लागि गठित संसदीय विशेष समितिका सभापति थापाकै निर्देशनमा भइरहेको बताएका छन्। उनले भनेका थिए, श्रीमान, यो स्क्रिप्ट र कहानी लेखेर सूर्य थापा हुनुहुन्छ, उहाँले नै लेख्नु भएको हो। उनले लेखेको स्क्रिन अनुसार नै छायाङ्कन भइरहेको छ। अहिले मध्यरातमा पनि छ। मैले संसदीय छानबिन समितिमा गएर आफूले निर्दोष भएको बताएँ, तर उनले र मिडियाहरूले मलाई झन पछि झन झुटा आरोप लगाउँदै गए। बोलाउँदै नबोलाएको मिडियामा पनि गएर बोले, तर उनले आफ्नै नेताले मलाई दिएको क्लिन चिट बिर्से। त्यसपछि संसदीय विशेष समितिमा सभापति थापाले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका छन्। क्लिन चिटको भ्रम र प्रतिशोधको नाम कट्टपूर्ण नाटकसँगै गरेको भन्नेमा पनि उनले व्यङ्ग्य गरेका छन्। रवि लामिछाने, तपाईँले जति जे जे भने पनि हामीले गरेको छानबिन समितिमा तपाईँको निर्दोष देखिएको हो, तर तपाईँको अनुसन्धान र सम्पत्ति शुद्धिकरणमा र गोर्खा नेटवर्कमा तपाईँको 15% आएको हुनाले तपाईँको लागि छानबिन गर्नको लागि हामीले अनुमति दिएका हौँ। तपाईँ सरकारी ठगी होइन, त्यति बेला पनि छानबिन समितिले तपाईँले सरकारी ठगी दोष देखाएको होइन, तर तपाईँको गोर्खा मिडिया नेटवर्कमा आएको 15% सेयर र तपाईँले त्यहाँ गरेको चलन अपचलनमा त्यसैको आधारमा हामीले तपाईँलाई अनुमति दिएका हौँ, यस विषयमा छानबिन होस् भन्ने गरी तपाईँलाई हामीले आरोप लगाएका होइनौँ भन्दै सूर्यबहादुर थापा रुष्ट बनेका छन्। सूर्यबहादुर थापाले यतिसम्म भनेका छन् कि रवि लामिछानेज्यू, तपाईँलाई हामीले केही भनेका छैनौँ, जे गर्नेछ अदालतले गर्नेछ। तपाईँ त्यहाँ बसेर जति बुवासो झैँ चिच्याए पनि आखिर संविधान मार्फत जानुपर्ने हुन्छ, अदालतको निर्णय मान्नुपर्ने हुन्छ, अदालतको निर्णयमा तपाईँ त्यो कठघारामा बस्नुपर्नेछ। यदि तपाईँलाई अदालतले सफाइ दियो भने तपाईँलाई अझ हाम्रो शुभकामना, यदि दिएन र तपाईँ दोषी देखिनुभयो भने पनि फेरि आउने दिनहरूमा तपाईँले अझ सुधारेर जानुहोला भन्ने शुभकामना छ। तपाईँले यसरी मलाई बार बार आरोप प्रत्यारोप लगाउनु राम्रो होइन भन्दै सूर्य थापा रवि लामिछानेमाथि आक्रोशित समेत बनेका छन्। उता भने रवि लामिछानेले मलाई फसाएको सूर्य थापाले नै हो, मलाई फसाउने सूर्य थापाले लेखेको यो फिल्म जस्तै भएको छ। उहाँले लेखेको फिल्मको स्टोरीमा मैले रोल खेलिरहेको छु, कहिले कुन जिल्ला कहिले कुन जिल्ला पुगेर आफ्ना अभिव्यक्तिहरू दिइरहेको छु। मलाई कति लामो रोल खेलाइने हो यो फिल्ममा, सूर्य थापाज्यूले लेखेको यो निर्देशक फिल्ममा कति दिन छायाङ्कन गराइने हो गराइयोस्, म तर डराउनेवाला छैन। मैले कुनै पनि पैसा खाएको छैन, म छाती फुलाएर हिँड्न सक्छु। मलाई 2 महिना त होइन, मलाई 2 वर्ष नै तपाईँको कारागारमा राखेर सोधपुछ गरे पनि मैले पैसा खाएको 1 रुपियाँ प्रमाण पाउने छैन। जुन दिन मैले पैसा खाएको 1 रुपियाँ पनि प्रमाण निस्किन्छ त्यो दिन म सबै नेपाली जनताको सामु झुन्डिएर मर्नेछु भन्दै रवि लामिछानेले आफ्नो यस्तो प्रतिक्रिया दिइरहेका छन्। यहाँ कसको भर गर्ने, कसको विश्वास गर्ने, सबैका आआफ्ना तर्क छन्। त्यसैले जे गर्ला अदालतले गर्ला, त्यो पनि हेर्न हामीले बाँकी नै छ। यस्ता हुने अपडेटहरू तपाईँहरूलाई हामीले फेरि पनि अपडेट गराउनेछौँ। कृपया तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आरोप प्रत्यारोप थुपारेको प्रचण्डमाथि ओलीको अर्थपूर्ण सन्देश। पछिल्लो केही दिन यता आफूमाथि अनेक आरोप प्रत्यारोप थोपरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अर्थपूर्ण सन्देश दिएका छन्। आफूमाथि नियत बस्ने एकपछि अर्को कठोर टिप्पणी गरेपछि ओलीले प्रचण्डको काउन्टरमा अर्थपूर्ण सन्देश दिएका छन्। प्रचण्डले जति कठोर टिप्पणी गरे पनि सरकार झन झन बलियो बन्दै जाने ओलीले बताएका छन्। त्यति मात्र होइन, सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै प्रतिशोध नसाधिएको पनि ओलीले प्रश्न पारेका छन्। काङ्ग्रेस एमाले मिलेर सरकार बनाएपछि गत असोजमा तेस्रो साता प्रचण्ड सरकारबाट बाहिरिएका थिए। त्यस यता प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न थालेपछि आफ्नो सरकार गिरिएको, रवि लामिछाने फसाइएको, व्यथिति निम्त्याएको र बीआरआईमा विवादित बनाइएकाले एक अर्काको आरोप प्रत्यारोप लगाइएको थियो र यही आधारलाई टेकेर प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दिन प्रतिदिन आरोप प्रत्यारोप लगाइरहेका छन्।
यति मात्र नभएर स्थानीय तहको उपनिर्वाचनमा एमालेलाई पछाडि पार्दै दोस्रो स्थान हात पारेपछि माओवादीले जितेको उत्साहित देखाइरहेको छ। एक्लै चुनाव लड्दा पनि काङ्ग्रेस र एमालेलाई गतिलो टक्कर दिएपछि माओवादीका अध्यक्ष प्रचण्ड उत्साहित हुँदै आएका छन्। यसै उत्साहितबाट प्रचण्डले 2084 को चुनाव एक्लै लड्ने निर्णय समेत पार्टी बैठकबाट गराएका छन्। नतिजाले उत्साहित भएर प्रचण्डले पटक पटक प्रधानमन्त्री एवं एमाले अध्यक्षलाई तारो बनाएर भाषण गरिरहेका छन्। प्रचण्डको यही उत्साहपूर्ण अभिव्यक्तिका बीच ओलीले बिहिबार उनी विरुद्ध केही अर्थपूर्ण सन्देश जारी गरेका छन्। ओलीले माओवादी पलाएदेखि नै झुट र बेइमानी सुरु भएको भन्दै अहिले आफूहरू विरुद्ध कुप्रचारमा गरेको र यसरी लागिरहेको बताएका छन्। नेपालमा जुन दिनबाट माओवादी सुरु भयो त्यहीबाट जाल झेल फटा झुट बेइमानी सुरु भयो। ओलीले आदिवासी जनजाति महिलाहरूको राष्ट्रिय भेलामा बिहिबार भनेका थिए, अहिले नराम्रा कामको नेतृत्व गरिरहेका छन् प्रचण्डज्यूले। ओली त्यतिमै रोकिएनन्। भ्रष्टाचारको संरक्षण केपी ओली भनेर माओवादीले दुष्प्रचार गरेको प्रति पनि कटाक्ष गरे। माओवादी आफैले देश लुट्यो तर केपी ओली भ्रष्टाचारीको संरक्षण भनेर गलत प्रचार गर्न खोजिरहेको छ। ओलीले भने, भ्रम फैलार्न मात्र पनि माओवादी हामी विरुद्ध लड्न सक्दैन, यो एमाले स्थापित भएको भनेर पनि रिस गरिएको हो। प्रचण्डले जति सरापे पनि त्यति सत्तारूढ दलको गाँठो त्यति नै कसिँदै जाने र ओलीको विश्वास छ। विकृति र विसङ्गति भित्र्याउन खोजेकाले हामी राजनीतिक स्थायित्व दिन काङ्ग्रेस र एमाले सरकार बनाएको पनि जिकिर गरेका छन्। किनकि हामीले अनुचित खालका शक्तिलाई रोक्नुपर्ने र छोड्नुपर्ने बाध्यता थियो। ओलीले भने, हामी हाम्रो मिसानमा छौँ, तर झुट ठग र पहिला जस्तो भाँड भैलो गर्न नपाएपछि केही सवालका हुन् र छटपटिएका हुन्, ओलीले आरोप लगाएका छन्। संसदको अङ्कगणितको बाध्यता कतिपय साना दललाई बोज्नुपर्ने पनि हुन्छ, उनको कुरा सुन्नै पर्ने बाध्यता थियो, तर नचाहिने स्वार्थ पनि पूरा गर्नुपर्ने झन्झट छैन। अब प्रधानमन्त्री निकटको स्रोतले भन्यो, बार्गेनिङ गर्न विकल्प छैन। प्रचण्डज्यू, तपाई जस्तो मानिसले गर्दा देश पछाडि परेको। प्रचण्डज्यू, जब तपाईले माओवादीको स्थापना गर्नुभयो तबदेखि नै यो देश खाडलोमा गयो भन्दै केपी शर्मा ओलीले प्रचण्डमाथि कच्याक्ट भने दहरै ठोकेका छन्। बर्दियामा चितुवाको आक्रमणमा परी 6 जना घाइते भएका छन्। ठाकुरबाबा नगरपालिका 4 खैलारमा अवस्थित बबही सामुदायिक वनको नर्सरी सरसफाई गर्ने तथा बाँडफाँड गर्ने क्रममा उनीहरूलाई चितुवाको आक्रमण भएको हो। चितुवाको आक्रमणमा परी सोही वडा निवासी 50 वर्षीय श्रुति थारू, 27 वर्षीय गणेश मल्ल, 31 वर्षीय वीरबहादुर थारू, 29 वर्षीय उमेश थापा र 57 वर्षीय हरि लम्साल र 18 वर्षीय सुदीप थारू रहेको र घाइते भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायक उपरीक्षक ऋषिराम घरतीले बताएका छन्। आक्रमणमा 5 जना घाइतेको ठाकुरबाबा नगर अस्पतालमा भुइँगरे गाउँपालिकामा उपचार भइरहेको छ भने एकजनालाई थप उपचारका लागि बाँके नेपालगञ्ज पठाइएको छ। दमास्कमा स्थानीयले खुसी मनाइरहेका बेला इजरायलको हवाई आक्रमण। सिरियाको राजधानी दमास्कमा स्थानीयले खुसी मनाइरहेका बेला इजरायलले हवाई आक्रमण गरेको छ। इजरायलले लडाकु जहाज मार्फत सिरियाली सेनाको चौथो डिभिजन र दमास्क आसपासको क्षेत्रमा रहेका राडामा आक्रमण गरेको अल जहारीले जनाएको छ। इजरायली सेनाको चौथो डिभिजनले तत्कालीन राष्ट्रपति सबर अल अधमका भाइ महेश अल अधमको सुरक्षा गर्दै आएको थियो। त्यस्तै राडर रहेको क्षेत्रमा सिरियाली हवाई सुरक्षा प्रणालीलाई जटिल छ। यसका कारण इजरायली सेनाले यी दुवै संवेदनशील क्षेत्रमा आक्रमण दावी गरेको छ। बेलायतमा आधारित सिरिया अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायली लडाकु विमानहरूको दमास्कको काउन्सिल क्षेत्रमा रहेर विभिन्न रक्षा प्रणाली र अनुसन्धान क्षेत्रमा आक्रमण गरिरहेका छन्। यसअघि शुक्रबार इजरायली हवाई आक्रमणले दमास्क र स्वाइदे जिल्लामा 6वटा सैन्य क्षेत्र आक्रमण गरेको थियो। सिरियन अब्जर्भेटरीले यस्तो जनाएको छ। यसैबीच सिरियामा विद्रोहीको नियन्त्रणमा भएपछि रुसी सेना फर्किन थालेका छन्। रुसी सेनाका गाडीहरू दमास्कमा होप्स राजमार्ग हुँदै बन्दरगाहतर्फ जान थालेका छन्।
बुटवलबाट काठमाडौँ आउँदै गरेको बस धादिङको गल्छीमा दुर्घटना भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छीमा बस दुर्घटना भएको हो। शनिबार साँझ 5:45 बजे बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 6667 नम्बरको बस धादिङको गल्छी गाउँपालिका 6 सुत्केरी ढुङ्गामा दुर्घटना भएको हो। दुर्घटनामा परी 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङका निर्मित सूचना अधिकारी इन्सपेक्टर प्रहलाद शिवाकोटीले जानकारी दिएका छन्। घाइतेहरूमा कपिलवस्तु शिवराज नगरपालिका 3 का 40 वर्षीय गोपाल सुनार, 39 वर्षीय अस्मिता आले, बारगङ्गा नगरपालिका 3 का 54 वर्षीय जनक गौतम, सुर्खेतको धुर्वाकोट नगरपालिका 1 का 42 वर्षीय चित्रबहादुर पाण्डे, त्यसै काभ्रे बनेपा नगरपालिका 7 का 31 वर्षीय सुकराम कार्की र 58 वर्षीय विजय कार्की, स्याङ्जाको आदिखोला गाउँपालिका 1 का 65 वर्षीय नन्दलाल अधिकारी र रामेछापका सुनपाती गाउँपालिका 1 का 42 वर्षीय राजन कुमार दास रहेका छन्। उनीहरू सबैलाई बैरेनी अस्पतालमा प्राथमिक उपचारमा थप उपचारका लागि काठमाडौँको बीएनसी अस्पताल रेफर गरिएको इन्सपेक्टर शिवालले जानकारी दिएका छन्। 24 जना सवार बस आफै अनियन्त्रित भएर सडकको छेउमा रहेको डिभाइसमा ठोकिएको थियो। बस चालक रूपन्देही सैनामैना नगरपालिका 9 का 30 वर्षीय भूपेन्द्र चापागाई प्रहरीको नियन्त्रणमा छन्। दुर्घटना भएको कारबाट ठूलो परिमाणमा गाँजा बरामद भएको छ। सिराहामा दुर्घटना भएको कारबाट ठूलो परिमाणमा गाँजा बरामद भएको छ। धनगढी माही नगरपालिका 10 0 माई लगि स्थित पूर्व पश्चिम राजमार्गमा दुर्घटना परेको कारबाट गाँजा बरामद भएको छ। शनिबार बेलुकी 6 बजे पूर्वबाट पश्चिम दिशातर्फ जाँदै गरेको ना 3 ख 5791 नम्बरको ट्रकले उत्तरतर्फबाट आएको बा च ग 9963 नम्बरको कारलाई राजमार्गमा पार गर्ने क्रममा ठक्कर दिएको थियो। त्यसपछि खोज तलास गर्दा कारमा गाँजा भेटिएको सिराहाका प्रहरी प्रमुख प्रहरी उपनिरीक्षक रमेश पण्डितले जानकारी दिएका छन्। उनका अनुसार कारबाट 5वटा पोकामा 1 क्विन्टल 30 किलो गाँजा बरामद भएको छ। कार र ट्रक तथा ट्रकका चालक प्रहरीको नियन्त्रणमा छन् भने कारका चालक फरार रहेका छन्। स्थानीयका अनुसार दुर्घटनामा परेक लगतै चालकले कारबाट गाँजा र नम्बर प्लेट झिकेर ट्याक्सीमा लोड गरेर भाग्न खोजेका थिए। त्यसपछि स्थानीय नजिक आएपछि उनी सबै छाडेर भागेका थिए। यस विषयमा थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख पण्डितले जानकारी दिएका हुन्। केन्द्रीय सदस्यको कार्यविभाजन र कार्ययोजना बनाउँदै एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकमा केन्द्रीय सदस्यहरूको कार्यविभाजन र आगामी कार्ययोजनाका बारेमा शनिबार पनि छलफल भएको थियो। पार्टी कार्यालय आलोकनगरमा बसेको बैठक आगामी कार्ययोजनाका साथै कार्यविभाजनका विषयमा छलफल भएको थियो। स्थायी कमिटिका सदस्यहरूले पार्टीको आगामी कार्ययोजना निर्माण गर्ने विषयमा आफ्ना धारणाहरू प्रस्तुत गरेका छन्। शनिबार बैठकमा जगन्नाथ खतिवडा, जयन्ती राई, मङ्गला तुलाधार, चन्द्रबहादुर साई, कल्याणी खड्का लगायतले धारणा राखेका हुन्। उनीहरूले पार्टीका नीतिको प्रचार गर्ने, पार्टीको सुदृष्टिकरण गर्ने, आगामी निर्वाचनमा शानदार विजय प्राप्त गर्ने, राजनीतिक तथा भूराजनीतिक चुनौतीहरूको सामना गर्ने लगायतका विषयको धारणा राखेका थिए। पार्टी नेता जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। स्थानीय कमिटिको बैठक आइतबार सम्पन्न गर्ने प्रवक्ता खतिवडाले जानकारी दिएका हुन्। अब अध्यक्ष, वरिष्ठ नेताहरू र महासचिवले धारणा राख्न बाँकी रहेको छ। पत्रकार महासंघ कोशी प्रदेश अध्यक्षतामा भरत बहादुर खड्का विजयी भएका छन्। शुक्रबार भएको निर्वाचनको आज सम्पन्न मतगणना अनुसार उनी 14 मतसहित विजयी भएका छन्। निर्वाचित अधिकृत यज्ञ प्रसाद शर्माले बताएका छन्। उनका अनुसार उपाध्यक्षमा कुबेन्द्र निरौला, महिला उपाध्यक्षमा अम्बिका चन्द्रकला भण्डारी, महासचिवमा हितम कुमार चेङजोङ, समावेशी सचिव अन्दर कुमार र मेहलमा कोषाध्यक्ष सुदीप कोइराला निर्वाचित भएका छन्। खुल्ला सचिवमा यसअघि नै ध्रुव भट्टराई निर्विरोध भएका थिए। यसैगरी सदस्यता इन्द्र गिरी, चन्द्रबहादुर कार्की, परशुराम थापा, राजकुमार ओली, रामधान राई, किशोर विश्वकर्मा, खगेन्द्र कुमार राई, खोपजापी शेर्पा, अनिश कुमार निधि, आशिष कुमार यादव र कुलमान अन्सारी निर्वाचित भएका छन्।
जर्जियाको सत्तारूढ दलले शनिबार विवादास्पद निर्वाचित र निर्वाचन प्रक्रियामा एसयुप्रति वफादार अति र दक्षिणपन्थी व्यक्तिलाई शनिबार राष्ट्रपतिमा नियुक्त गरेका छन्। जर्जिया सत्तारूढ ड्रिम पार्टीले गत अक्टोबरमा सम्पन्न संसदीय निर्वाचनमा विजय हासिल गरे पनि जर्जियामा पछिल्लो समय राजनीतिक सङ्कट देखिएको छ। गत महिना युरोपियन युनियन युईको सदस्यता वार्ता स्थगित गर्ने उसको निर्णयपछि युईको पक्षमा व्यापक प्रदर्शन भएको थियो। सत्तारूढ जर्जियाली ड्रिमका अनुसारले नियन्त्रणमा रहेका र विपक्षीले बहिष्कार गरेको इलेक्टोरल कलेजले मिखाइल कोभर्सेभलाई पनि 224 मतका साथ 5 वर्षे कार्यकालका लागि देशको आगामी नेतामा निर्वाचित गरेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष जिर्जोजी क्लास्टिङले जानकारी दिएका छन्। विपक्षीले शनिबारको निर्वाचनमा नाजायज भन्दै निन्दा गर्दै वर्तमान राष्ट्रपति सालोम बुजारीलाई देशको एक मात्र वैध नेता रहेको बताएका छन्। जर्जियाली मिस्टरसँग विवादमा रहेका पश्चिमेली समर्थन जुराबिसमिलले पनि पद छोड्न अस्वीकार गरेका थिए र नयाँ संसद निर्वाचनमा माग गरिरहेका थिए।